जय मसीह सबैजनालाई। र फेरि पनि आज म तपाईहरुको बीचमा भजन संग्रहको किताब 5 अध्यायको 3 बाट आजको बिहानको प्रार्थनालाई सुरु गर्नेछु। अनि भजन संग्रहको किताब 5 अध्यायको 3 पदमा दाउदले लेख्नुहुन्छ, हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खिन्छु। सुन्नुहोस् त, दाउद राजाले परमेश्वरसँग सहायताको निम्ति बिहानै अथवा सबेरै नै प्रार्थना चढाउँथे, परमेश्वरसँग बिन्ती गर्थे, परमेश्वरसँग उनी उनको परमेश्वरको उपस्थितिमा बस्थे। र आज म तपाईलाई फेरि पनि यो बिहानको प्रार्थनामा म तपाईलाई लैजान चाहन्छु। बिहानको प्रार्थनाले तपाईको दिनको सबै परिस्थितिलाई परिवर्तन गर्छ। बिहानको प्रार्थनाले तपाईको दिनमा आउने सबै बाधाहरूलाई, बन्धनहरूलाई, समस्याहरूलाई परिवर्तन गर्छ। परमेश्वरको वचनले भन्छ उहाँको कृपा हरेक दिन हरेक बिहान नयाँ हुन्छ। यस कारणले गर्दा आउनुहोस्, आजको दिनलाई तपाईको लागि अनि मेरो लागि आशिषित बनाउँदैछौँ। यो बिहानको प्रार्थनामा सबैजनाले यो बिहानको प्रार्थनामा सहभागी हुनुहोस्। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। परमप्रभु, साँच्चै नै परमेश्वर तपाईको वचनले भन्छ तपाईले बिहानको परिस्थितिलाई परिवर्तन गर्नुहुन्छ। तपाईबाट आशा पाउँछौँ प्रभु, तपाईबाट सुरक्षाको लागि प्रभु हामी बिन्ती गर्छौँ। परमेश्वर पिता, आज कतिजना यस्ता हुनुहुन्छ प्रभु जो प्रार्थना नगर्दै प्रभु बिहान तपाईसँग समय नबिताउँदै प्रभु आफ्नो कामकाजमा, आफ्नो प्रभु व्यवसायमा, आफ्नो दिनको कामहरूमा लागि पर्छन्। तर प्रभु तपाईसँग प्रार्थना गरेर हरेक काम सुरु गर्ने व्यक्ति धन्यको, किनकि परमेश्वर तपाईको वचनमा लेखिएको छ तपाईले उसको हातमा आशिष दिनुहुन्छ, उसको धन सम्पत्ति कमाउने कुरामा आशिष दिनुहुन्छ। परमेश्वर पिता, उसको मेहनतमा तपाईले आशिष दिनुहुन्छ। प्रभु आज म प्रार्थना गर्छु बिहानको सुन्दर दिन, आज कतिजनाको सुन्दर दिनलाई शैतानले नराम्रो तरिकाले फसाउन खोजेको छ, शैतानले बन्धनमा पार्न खोजेको छ। तर प्रभु आज म प्रार्थना गर्छु ती व्यक्तिहरूको लागि जसले प्रभु आजदेखि नै सुरुवात गरेका छन् प्रार्थनाको जीवनलाई, प्रभु आजदेखि नै सुरुवात गरेको छन् बिहानीलाई तपाईसँग अर्पण गर्नको लागि। प्रभु म प्रार्थना गर्छु परमेश्वर पिता, जसरी अय्यूबले हरेक बिहानै आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि प्रार्थना गर्थे प्रभु, त्यसै गरी आज सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रार्थना गर्ने योग्यको बनाउनुहोस् पिता, ताकि उनीहरूको प्रार्थनाले धेरैजनाको जीवनलाई सुरक्षा राखोस्, धेरैजनाको जीवनमा प्रभु तपाईँको उपस्थितिलाई मेन्टेन गर्नको निम्ति प्रभु आज तपाईँले प्रार्थनाका योद्धाहरू खोज्दै हुनुहुन्छ। परमेश्वर पिता, आज म प्रार्थना गर्छु अब्बा पिता, कतिजनाको स्पिरिचुअल आइज शैतानले बन्द गरिदिएको छ प्रभु, स्पिरिचुअल आइज आत्मिकी आँखालाई खोल्नको लागि म आज्ञा गर्छु येशूको नाममा। येशू प्रभुको जिउँदो रगतले प्रभु आज म ती व्यक्तिहरूको लागि प्रार्थना गर्छु प्रभु, जो साँच्चै नै प्रभु शैतानको बन्धनमा परेर आफ्नो आत्मिकी आँखालाई बन्द गरी पठाइसकेका छन् प्रभु, म उनीहरूको लागि प्रार्थना गर्छु येशू प्रभुको नाममा। आज कतिजना प्रभु यस्ता छन् प्रभु जो प्रभुको राज्यमा प्रभु सेवा गर्न खोजिराखेका छन्, प्रभु सेवा गर्न खोजिराखेका छन्, लगानी लगाउन खोजिराखेका छन्, मेहनत गरेर प्रभुको राज्यमा दिन खोजिराखेका छन् प्रभु। तर आज बाधा ल्याएर शैतानले प्रभु आज उनीहरूको मन मस्तिष्कलाई प्रभु बङ्ग्याएर आज उनीहरूलाई समस्यामा प्रभु कति यस्ता खिचोलामा पारेर प्रभु आज उनीहरूलाई तपाईँको सेवामा, तपाईँको राज्यमा प्रभु के गर्न दिइराखेको छैन प्रभु। म उनीहरूको लागि प्रार्थना गर्छु, उनीहरूको प्रभु त्यो दिने हात खोलिदिनुहोस्, उनीहरूको त्यो राज्यमा लगानी गर्ने हृदयलाई खोलिदिनु भएको होस् येशूको नाममा, उनीहरूको व्यवसाय आशिष गरिदिनुहोस् येशूको नाममा। प्रभु तपाईँले भन्नुभएको छ हरेक कुरामा म ब्लेसिङ्स हालिदिनेछु, हरेक कुरामा म आशिष हालिदिनेछु। उठ्दा पनि आशिष हुनेछ, बस्दा पनि आशिष हुनेछ, बाहिर आउँदा पनि आशिषले ढाक्नेछ, भित्र जाँदा पनि आशिषले ढाक्नेछ। प्रभु म प्रार्थना गर्छु आज येशूको नाममा प्रभु आज जागिर गर्ने व्यक्तिहरूको लागि सुरक्षा, आज पढाइ गर्ने व्यक्तिहरूको लागि प्रभु बुद्धि र ज्ञानको लागि प्रार्थना गर्छु। आज प्रभु लिडरसिप गर्ने व्यक्तिहरूको लागि प्रभु उनीहरूको लिडरसिप एकदमै सही, एकदमै गहिरो, एकदमै प्रभावशाली होस् येशू प्रभुको नाममा। येशूको नाममा आज कति व्यक्तिहरू आर्थिकमा फँसेका छन्, आर्थिकमा तङ्गी हुने हरेक व्यक्तिको लागि येशूको नाममा प्रभु त्यो फाइनेन्स ढोकाहरू खुली जाओस् येशूको नाममा प्रभु। आज कति शत्रुहरूले प्रभु आज कति व्यक्तिहरूको खुट्टालाई प्रभु ठेस लागोस् भनेर ढुङ्गा राखिदिएका छन्। श्रापले प्रभु, बन्धनले प्रभु उनीहरूको जीवन खत्तम तहस नहस होस् भनेर प्रभु आज कति शत्रुहरूले प्रभु जाल फिजाएको छन्। तर म उनीहरूको लागि प्रार्थना गर्छु जो सोझो जीवन बिताउँदैछन् प्रभु, र प्रभु त्यो जालमा उनीहरू अड्किने छैनन्, त्यो पासोमा उनीहरू अड्किने छैनन् येशूको नाममा प्रभु। त्यो ठेस लाग्नदेखि बचाउनुहोस् येशूको नाममा प्रभु। आज कति मानिसहरूको पैसा फसेको छ, कति मानिसहरूले प्रभु आफ्नो पैसालाई प्रभु गुमाएका छन्, तर आज म येशूको नाममा चोरेको, ढाँटेको प्रभु अट्केको पैसाहरू सबै येशू प्रभुको नाममा फर्केको होस् येशू प्रभुको नाममा, येशू प्रभुको नाममा फर्केको होस् येशू प्रभुको नाममा प्रभु। आज कतिजना यस्ता देख्दैछु प्रभु जो प्रभु आफ्नो सानो उमेरमा, कलिलो उमेरमा, जवानीको उमेरमा चोटपटकले प्रभु लडेर प्रभु कति प्रभु उनीहरूको शरीरमा डामहरू बसेर प्रभु अहिलेको उमेरमा प्रभु बुढेसकालमा उनीहरूको त्यो प्रभु शरीर जागेको, मासु दुखेको, नसा सुन्निएको प्रभु, हड्डी गलेको प्रभु उनीहरूलाई महसुस हुँदैछ येशूको नाममा। तपाईँको वचनले भन्छ, तपाईँको वचनले हड्डीहरूलाई स्वस्थ बनाउँछ येशूको नाममा, मासुहरूमा ज्यान हालिदिन्छ येशूको नाममा। रिफ्रेस होस् मासु येशूको नाममा, एभ्री स्किन येशूको नाममा, त्यो छाला मासुहरू रिफ्रेस होस् येशूको नाममा। शरीरको हरेक हड्डीहरू प्रभु म पावर, म प्रभु शक्ति, म स्वास्थ्यको रिलिज गर्छु येशूको नाममा प्रभु। एभ्री मोमेन्ट येशूको नाममा प्रभु आज सुरक्षा घोषणा गर्छु बच्चाहरूको प्रभु। कति ठाउँमा अपहरण भएको छ प्रभु, बच्चाहरूलाई उठाइएको छ प्रभु, कति ठाउँमा बच्चाहरू प्रभु घटनाले गर्दा मरेका छन् येशूको नाममा प्रभु म घोषणा अनि प्रार्थना गर्छु प्रभु, कोही व्यक्तिको बच्चा प्रभु अकालमा मर्ने छैन प्रभु येशूको नाममा प्रभु। उसलाई समस्याले मार्न सक्ने छैन, उसलाई प्रभु शैतानको बन्धन ट्र्याकले मार्न सक्ने छैन येशूको नाममा। हरेक विरुद्धको शक्तिहरूलाई, हरेक विरुद्धको शक्तिलाई रद्द गर्छु येशू मेरो प्रभुको नाममा, येशू मेरो ख्रिस्ट येशूको नाममा प्रभु। आज कतिजनाको जीवनमा सोल्युसन आएको छैन प्रभु, मेन्टली प्रभु उनीहरूलाई डिस्टर्ब छ प्रभु। आज म उनीहरूको लागि प्रार्थना गर्छु in the name of Jesus Christ. Mentally disturb भएको व्यक्तिहरू राइट now Jesus name प्रभु उनीहरू फेरि प्रभु रिफ्रेस हुनेछन् येशूको नाममा। उनीहरू फेरि प्रभु पहिलाको जस्तै प्रभु उनीहरू प्रभु हेल्दी हुनेछन् मेन्टल प्रभु, उनीहरूको मेन्टली हेल्थमा राइट now येशूको नाममा। डिप्रेसन, एन्जाइटी येशूको नाममा म घोषणा गर्छु प्रभु। कतिजनालाई प्रभु गहिरो सोच्ने, नराम्रो सोच्न लतले समातेको छ right now Jesus name, right now Jesus name. Every moment every डिस्टर्बको आत्मा, एभ्री प्रभु लतमा हाल्ने आत्मा, एभ्री प्रभु येशू सुसाइडको स्पिरिट आउट येशूको नाममा, in the name of Jesus Christ येशूको नाममा। ओ रिखाला राबा सोन्द्रो बोलो रो रेखेद्रे बाला राबा सान्द्रे बाला खामोज दोजो रोबो। सुरक्षाको लागि म दाबी गर्छु in the name of Jesus Christ. सङ्कष्टबाट बाहिर निस्किनको निम्ति दाबी गर्छु, सहायताको निम्ति म प्रार्थना गर्छु राइट now Jesus name येशूको नाममा। तपाईँको सन्तान, तपाईँको गुहार गर्ने, तपाईँमाथि आशा राख्नेको कपालको एउटा प्रभु भुत्ला पनि, एउटा कपालबाट केस पनि झर्ने छैन येशूको नाममा। ओ प्रभु आज कतिजनाले दवाईबाट प्रभु निको हुन खोजेका छन् प्रभु, कतिजनाले मेडिसिन लिइराखेका छन् येशूको नाममा। त्यो मेडिसिन, त्यो दवाईमा काम होस् येशूको नाममा, त्यो मेडिसिनले काम गरेको होस् येशूको नाममा। औषधिमा ताकत, औषधिमा शक्ति, औषधिलाई अभिषेक गर्छु राइट now Jesus name येशूको नाममा। कतिजनाको प्रभु गाडीहरू छ, साधन छ प्रभु, कतिको प्रभु गाडी घोडाले प्रभु कमाउने बाटो त्यो छ प्रभु। आज म सुरक्षा लगाउँछु येशूको नाममा। The blood of Jesus Christ I declare right now Jesus name येशूको नाममा। गाडीमा प्रभु हरेक प्रभु त्यो पार्ट पूर्जाहरूमा, हरेक प्रभु त्यो प्रभु साधनहरूमा येशू प्रभुको नाममा प्रभु सुरक्षा, येशू प्रभुको नाममा प्रभु हरेक कुराहरू अपडेट होस् येशूको नाममा। ओ री खालाराबा सोन्द्रो बोलो रोबो री आलाराबा सान्द्रे बा खोरो मोली आबा दजाबा। देशमा सुरक्षा, देशमा प्रभु तनाव हट्दै जाओस् येशूको नाम। आर्थिक प्रभु हरेक आर्थिकलाई प्रभु ड्यामेज गर्ने स्पिरिटलाई डाउन गर्छु येशूको नाममा। आर्थिक मेन्टेन होस् येशूको नाममा प्रभु। धेरै मानिसहरूलाई प्रभु नेपालमा अहिले प्रभु जिउन गाह्रो भएको छ, किन्न गाह्रो भएको छ प्रभु। हरेक कुराहरूलाई येशू मेरो प्रभुको नाममा सही तरिकाले फेरि लागू होस् येशूको नाममा। नियम राम्रो आइजाओस् प्रभु। हरेक ठाउँमा प्रभु मिलाप होस् येशूको नाममा प्रभु। जो जो घटनाहरू छ प्रभु, हत्याको घटना छ प्रभु, बाधाको घटना छ येशूको नाममा राइट now, राइट now सबै ठिक होइजा येशूको नाममा। ओ रेखा बाल्दा जा रामा रेद्रे बाहाज दा जा खामो याला राबा। परमेश्वर पिता, तपाईँले भन्नुभएको छ प्रभु, हरेकको प्रार्थनालाई म सुन्नेछु, हरेकको अवस्थालाई मैले देखेको छु, हरेकको प्रभु पीडालाई, समस्यालाई तपाईँले बुझ्नुहुन्छ। परमेश्वर पिता, म दाबी अनि सुरक्षा गर्छु येशूको नाममा। प्रभु, जो जतिजनाले हेर्दै हुनुहुन्छ, वाच गर्दै हुनुहुन्छ प्रभु, म उनीहरूको लागि प्रार्थना गर्छु। हरेकको स्पिरिचुअल आइज, हरेकको सुरक्षा, हरेकको जीवनमा उन्नति, आशिष, बुद्धि, ज्ञान, क्षमता रिलिज गर्छु। Thank you so much Jesus Christ, thank you पवित्र आत्मा परमेश्वर, तपाईँलाई महिमा होस्। प्रभु, सबैसँग तपाईँको अनुग्रह कृपा रहिरहोस्। इन जिजस नेम, आमेन।